नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले केही संरचनागत र नीतिगत सुधारका प्रयासहरू अगाडि सारे पनि न्यून आय भएका र विपन्न वर्गका समस्या सम्बोधन गर्न नसकेको बताएका छन्। नेपाल थारू संघको अधिवेशनलाई सम्बोधन गर्दै थापाले बजेटमा कांग्रेसले लामो समयदेखि उठाउँदै आएका संरचनागत सुधारका कतिपय विषय समेटिनु सकारात्मक भएको बताएका थिए। उनले सकारात्मक पक्षहरूमा आवश्यक कानुन निर्माण गर्न प्रतिपक्षको हैसियतले कांग्रेसले सहयोग गर्ने पनि स्पष्ट पारेका छन्। यद्यपि बजेट र सरकारको शैलीप्रति गरिबी निवारण भन्दा पनि गरिब मास्ने नियत राखेको उनको आरोप रहेको छ। सभापति थापाले आर्थिक मन्दी र बढ्दो महँगीका कारण न्यून आय भएका नागरिकको जनजीवन कष्टकर बनिरहेका बेला सरकार उनीहरूप्रति उदासीन बनेको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले महिला सशक्तिकरणका लागि देशव्यापी अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। 8औं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा आज शुभकामना सन्देश व्यक्त गर्दै शाहले लैङ्गिक मैत्री व्यवहारको विकासका लागि देशव्यापी अभियान सञ्चालन गर्न आवश्यक रहेको बताएका हुन्। उनले राज्यद्वारा अवलम्बन गरिएको समावेशी नीति तथा कार्यक्रमहरूको परिणामस्वरूप राज्यका विभिन्न अङ्ग, क्षेत्र तथा निकायहरूमा महिलाको सहभागिता प्रतिनिधित्व उल्लेखनीय वृद्धि भएको पनि बताएका छन्। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले महिलाहरूको सारभूत सशक्तिकरण र सहभागिता बिना समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नसकिने बताएकी छन्। 8औं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपालको संविधानले महिलालाई समानता, सम्मान र सहभागिताको मौलिक हक प्रदान गरेको स्मरण गरेकी थिइन्। सरकारले महिलाको आर्थिक, सामाजिक र राजनैतिक सशक्तिकरणलाई उच्च प्राथमिकतामा राखेको बताएकी थिइन्। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका 1186वटा सहकारी संस्था सम्पर्कमा रहेका छैनन्। महानगर सहकारी विभागका अनुसार दर्ता भएका मध्ये 726वटा सहकारी संस्थाले मात्रै सम्पर्कमा रही नियमित रूपमा वार्षिक प्रतिवेदन पेश गर्ने गरेका छन्। विभागका प्रमुख ध्रुव कुमार काफ्लेले यसरी सम्पर्कमा नरहेका सहकारीलाई कानुन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको पनि जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। निमोनिया संक्रमण भएपछि प्रचण्डलाई आज बिहान ललितपुरस्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको उनका स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिए। 3 दिन यता प्रचण्डलाई रुगाखोकी र ज्वरो आएको थियो। प्रचण्डको स्वास्थ्यमा क्रमिक सुधार पनि भइरहेको आचार्यले जानकारी दिए। सभामुख डोलप्रसाद अर्यालले सरकारलाई घन्टी बजाएर खबरदारी गर्न आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ गरेको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह गरेका हुन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारको 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णयको विरोध गरेका छन्। आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै हिजो अर्थमन्त्री स्वर्णिम वाग्लेले 50 युनिटभन्दा बढी विद्युत खपत गर्नेलाई 5% भ्याट लगाउने बताएका थिए। उक्त निर्णयले आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत काम गर्ने पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले सुकुम्बासी गरिब र निमुखाको विरोधी पार्टी अहिले सरकारमा रहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित अखिल नेपाल महिला सङ्गठन एकता राष्ट्रिय भेलामा उनले वर्तमान सरकार गरिब, सुकुम्बासी तथा निमुखा वर्गको विरुद्धमा रहेको आरोप लगाएका थिए। कञ्चनपुरको पुनर्वासमा पर्ने दोदा नदी र बाहुन खोलामा आएको बाढीमा फँसेका 20 जनाको सकुशल उद्धार गरिएको छ। पुनर्वास नगरपालिका 9 सीताबस्ती स्थित दोदा नदीमा एक्कासी पानीको बहाव बढेपछि नदी तरेर नजिकैको जङ्गलमा न्युरो टिप्न गएका स्थानीय 5 जना महिलालाई सशस्त्र प्रहरी बल नेपाल बिओपी बीच फाँटाको टोलीले उद्धार गरेको हो। यस्तै पुनर्वास नगरपालिका 9 हरियाली टोल पर्ने बाहुन खोलामा पानीको सतह बढेपछि दाउरा घाँस गर्न गएका 15 जना महिलालाई पनि सशस्त्र प्रहरी बल नम्बर 7 वैद्यनाथका बाहिनीपतिको टोलीले उद्धार गरेको थियो।
र अन्तिममा एउटा विदेशको खबर। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले बालबालिकाको अनलाइन सुरक्षा सम्बन्धी नयाँ निर्देशिका सार्वजनिक गरेको छ। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार उच्च आयुक्त भोल्कर टर्कले सरकार तथा प्रविधि कम्पनीहरूलाई बालबालिकाका लागि अनलाइन माध्यम अझ सुरक्षित बनाउन प्रभावकारी नियम, निगरानी तथा जवाफदेहिताको व्यवस्था गर्न आग्रह गरेका छन्। उनले डिजिटल संसारले बालबालिकालाई शिक्षा, सृजनशीलता तथा सामाजिक सम्बन्ध विस्तारमा अवसर प्रदान गरे पनि उनीहरूको सुरक्षा, गोपनीयता तथा मानसिक स्वास्थ्यमा विभिन्न जोखिम उत्पन्न गरिरहेको बताएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।